नमस्ते नमस्ते, दुवै हात जोडेर आज म तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। मानिसको पेट नहुँदो हो त जीवन कस्तो हुने थियो होला, यसो सोच्नुहोस् त। पेट भर्नका निम्ति हामीले परिश्रम गर्छौं, काम गर्छौं, नोकरी गर्छौं, के के गर्छौं, के के गर्छौं। यो पेट जीवनलाई बचाएर राख्ने अङ्ग मात्र नभएर मानिसलाई जिउँदै मृतक बनाउने अङ्ग पनि हो। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईप्रति कृतज्ञ छु। तपाईको जलजल्ती सम्झना आउँछ, तपाईले लेख्नुभएका टिप्पणीहरूको, पत्रहरूको, तपाईले गर्नुभएको फोनको, तपाईले पठाउनु भएको सन्देशहरूको तपाईप्रति म धेरै नै कृतज्ञ छु। परमेश्वरले तपाईलाई निरन्तर आशीर्वाद देऊन्। आउनु सदैव आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हामीले आफैलाई तयार गरौँ।
रात पछिको बिहानी झैँ एउटा नयाँ जीवन हुन्छ। रात पछिको बिहानी झैँ एउटा नयाँ जीवन हुन्छ। त्यो जीवनमा क्रुसको कथा नि ख्रीष्टको प्रेम सबै नै लुकेको छ। दुनियाँलाई तिमीले खुसी दियौ, तर आफ्नो खुसी कहाँ हरायो।
यो पेटको कुरा गरौँ न एकछिन। यो कार्यक्रममा हामी थरी थरीका विषयहरू लिएर कुरा गर्छौँ। आज पनि बडो अनौठो विषय छ, पेटको कुरा। नेपाली साहित्यका एक नामुद व्यङ्गकारले भुँडी शीर्षकमा एउटा निबन्ध लेखेका छन् अनि यो पुस्तक हाम्रो नेपाली भाषामा एउटा प्रसिद्ध पुस्तक छ अनि धेरै स्कुल अनि कलेजमा पनि यो पाठ्यपुस्तकको रूपमा रहेको छ। खुबै रसिलो र मिठो छ यो रचना। लेख्न त हास्य काव्य लेखे लेखकले, अरूलाई पेट मिची मिची हँसाए हामीलाई, तर आफू चाहिँ हालसालै झुन्डिएर मरे, पीडा सहन नसकेर जीवनको। भुँडी वा पेटले मानिसलाई आज के के गर्न लागेको छ। कतिलाई त यो पेटले मानिस हुन नसक्ने बनाएको छ, मानिसको स्वरूप नै खत्तम पारिदिएको छ। कुनै कुनै अपराधमा मानिसहरूलाई समातेर सोधपुछ गर्दा यो तिमीले किन गरेको भन्दा पेटको खातिर भनेर भन्ने चलन छ। अनि कोही चाहिँ पेटकै निम्ति जिउँछन्। पेटको बारेमा हाम्रो नेपाली उखानहरू पनि छन्। पेटको बह कसैलाई नकह, पेटमा कुरा पनि छैन, राख्ने लुगा पनि छैन, पेटमा भात मुखमा जात। यस्तै यस्तै थुप्रै छन् उखानहरू। पेट नहुँदो हो त मानिसको जीवन कस्तो हुने थियो होला, सोच्नुहोस्, कल्पना गर्नुहोस्।
सायद सबै मानिसहरू केही नगरिकन थचक्कै बस्थे होला अनि सबैको यत्रो यत्रो भुँडी हुन्थ्यो होला। यो पेटको अर्को विशेष कुरा यो हो कि यसमा नाना थरीका रोगहरू जन्मन्छन्। कसैले भनेका छन् यो पेट रोग बोक्ने झोला हो, झोला। यो पनि अचम्मको कुरा। पेटको बारेमा, भुँडीको बारेमा मानिसहरूको विभिन्न विचार हुन्छन्। अहिलेका मानिसहरूमा पनि, प्राचीन कालमा जिएका मानिसहरूमा पनि, प्राचीन कालमा जिएका एक उपदेशकले मानिसको सारा परिश्रम पेट भर्नैकै निम्ति हो भनेका छन्। तिनले लेखेका उपदेशहरू पवित्र बाइबलमा राखिएका छन्, किनकि तिनले ती परमेश्वरबाट प्रेरणा पाएर लेखेका थिए। तिनले ती आफ्नो बुद्धिले लेखेका थिएनन्, तर परमेश्वरले जे लेख्न लाउनु भएको थियो ती लेखेका थिए। उपदेशकले आफ्नो पुस्तकको 6 अध्यायमा यसरी भनेका छन्, सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन मान दिनुहुन्छ, जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन, तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्ना 100 छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत्यु संस्कार पनि पाएन भने म भन्दछु कि त्यो भन्दा त तुइएको बालकको दशा अझ असल हुन्छ। यो तुइएको नानी व्यर्थमा जन्मन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाउँ ढाक्दछ। यसले कहिले घाम देखेको हुँदैन अथवा केही कुरा जानेको पनि हुँदैन, तापनि त्यस मान्छेको भन्दा यसको विश्राम असल हुन्छ। यदि त्यो मानिस 2000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको सुख भोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा के सबै एउटै ठाउँमा जाँदैनन् र? मानिसको सारा परिश्रम पेट भर्नका लागि मात्र हो, तापनि त्यसको भोक कहिल्यै मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ र? अरूहरूको सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराहरूको लोभ गरिरहनु भन्दा असल छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिएकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। जति धेरै कुरा त्यति नै कम अर्थ हुन्छ। कसैले कसैलाई के लाभ हुन्छ र? किनकि यस छोटो जीवनको र अर्थहीन अवधिमा जो मानिसले छाया जस्तै बिताउँछ त्यसलाई के कुरा असल छ भने कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? उपदेशक 6 अध्यायको 1 देखि 12 खण्ड भर्खरै मैले पाठ गरेर तपाईलाई सुनाएँ। मैले अघि भने मानिसलाई जिउँदै मृतक बनाउने अङ्ग पनि हो यो पेट। यसो भन्नुको अर्थ के हो सुन्नुहोस्। यसको कारण म तपाईँलाई बताउँछु। मानिसले वास्तवमा भित्री हृदयमा सदैव असल गर्नै खोजेको हुन्छ। धनी वा गरिब, शिक्षित वा अशिक्षित, सबैको भित्री मनले उसलाई असल गर्ने प्रेरणा दिन्छ। मानिस समाजमा मान सम्मान पाएर जिउन चाहन्छ। अनि मलाई यस्तो लाग्छ कि मानिस चाहे गरिब, धनी, शिक्षित, अशिक्षित, बलवान, कमजोर, जुन जात वर्ण राष्ट्रको भए पनि उसलाई मानिस ठानेर सम्मान गर्नुपर्छ। मानिसको पहिलो योग्यता मानिस हुनु नै हो। तर यो पेटले गर्दा आज धेरै मानिस अमानिस बनेका छन्। यो पेटले गर्दा आज धेरै मानिस अमानिस बनेका छन्। पेटको कारण मानिसले झुट बोल्छ, अरूलाई छल्छ, ठग्छ, अरूलाई छक्क्याउँछ, झुक्क्याउँछ। एकपल्ट वीरगञ्जमा बिहानै एउटा रिक्सा चालकले मलाई अर्कै बाटो लग्यो। झिसमिसे अँधेरो अँधेरो थियो, बिहानको समय थियो, भर्खरै काठमाडौँबाट वीरगञ्ज ओर्लेको थिएँ। अनि कता लग्यो लग्यो लगेको लगे लगेको लगे लगेको लगे। अनि त म चुप लाग्न सकिनँ। अनि मैले रोकेर सोधेँ कता लगेको भनेर। उसले धेरै पैसा माग्नलाई मलाई उसले लगेको लगैरहेछ। धन्न माझ बाटोमा मैले रोकेँ, नभए त मेरो गन्तव्यमा पुग्न सक्ने म थिइनँ।
आफूलाई अलिकति फाइदा होस् भनेर नि मानिसले यसो गर्छ। कति पसलेहरूले के गर्छन्, मसलामा आर्थोक मिसाउँछन्, दुधमा बेसकनी पानी मिसाउँछन्, अनि के के गर्छन्, के के गर्छन्। कल्पना गर्नुहोस् न, यस्ता नक्कली सामानहरू पिएर प्रयोग गरेर मानिसहरूको शरीरमा कस्तो असर पर्छ। आज नाना तरिका रोगहरू उत्पन्न हुनुमा यस्तै कुराहरूको ठुलो हात रहेको छ। कोही कोही खाने तेलमा अरू पदार्थहरू मिसाउँछन्, चामलमा मसिना मसिना ढुङ्गाहरू मिसाउँछन्, दालमा पनि। पैसा कमाउनुको निम्ति मानिसले यी सब दुष्ट कार्यहरू गर्छन् र कतिले नाटकहरू पनि गर्छन्। उपदेशक भन्छन्, पेटकै निम्ति मानिसले यी गरेका हुन्। मानिसले गर्ने काम धन्दा व्यवसायमा इमान्दारी नहुनु, दुई नम्बरी धन्दा गर्नुको पछाडि पेटकै, यो भुँडीकै ठुलो हात छ। आखिर मानिसको पेट कति पो ठुलो हुन्छ र, होइन त? एक मानिसको पेटमा करिब 1 किलो भोजन जाला, होइन त? कसै कसैको पेटमा ठेलठाल गरेर 1.5 वा 2 किलोसम्म जाला। त्यो पेट भर्नका निम्ति उसले अरू कति जीवनमा कष्ट पुर्याएको हुन्छ, सोच्नुहोस् त। आफ्नो पेट भर्नको निम्ति उसले अरूलाई कष्ट पुर्याइरहेको हुन्छ। एक मानिसको झुटो छली व्यवहार विष बनेको कसैको पेटमा पुग्छ अनि जीवन लिन्छ। उपदेशकले हामीलाई भन्न खोजेको कुरा यो हो कि पेट भर्नका निम्ति काम धन्दामा हामीले दुष्टतालाई स्थान दिनु हुँदैन। यस संसारमा धेरै धन सम्पत्ति प्राप्त गरेर जिउनुभन्दा मानिसहरूबाट आदर सम्मान पाएर जिउनु धेरै असल कुरा हुन्छ। त्योभन्दा अझ असल कुरा परमेश्वरको नजरमा इमान्दार ठहरिनु। हामीले गरेको परिश्रमको फल पाए पनि त्यो फल सधैँभरिको निम्ति हुँदैन, एक दिन समाप्त नाश भएर जान्छ। पवित्र बाइबलले भन्छ, तर परमेश्वरका निम्ति गरिएका कार्यहरू सधैँभरि रहिरहन्छन्। तपाईँ र मैले मानिसहरूलाई गुण गरौँ न, गुण मानिसहरूले सदैव याद गर्छन्। कति मानिसहरूले मलाई 15-20 वर्षपछि भेटेर भनेका छन्, तपाईँले यसो गर्नुभयो उसो गर्नुभयो भनेर। मैले त बिर्सिसकेको थिएँ। मैले भने मैले होइन होला, मेरो दाइले गर्नुभएको होला भनेर भन्छु। किनभने मानिसलाई गरेको गुण त जीवनभरि सम्झन्छन्। तपाईँले मैले यस्तो काम गर्नुपर्छ जुन कामको छाप मानिसहरूको जीवनमा सधैँभरि रहिरहेको होस्। के धर्म कर्म गर्नु, दान दक्षिणा दिनु मात्र असल कार्य हो? होइन। हामीले व्यवहारिक रूपमा मानिसहरूलाई सहायता गर्नुपर्छ, आफ्ना वरपरका मानिसहरूलाई सहायता गर्नुपर्छ। सबैभन्दा पहिले त सत्य र जीवित परमेश्वरमा विश्वास गर्नुपर्छ। उहाँका शिक्षाहरू पालन गरेर जिउने प्रयत्नमा यस आत्मिक यात्रामा अगाडि बढ्नुपर्छ। उपदेशकले भनेको अर्को कुरा पनि महत्त्वपूर्ण छ। उनले बताएका छन् कि आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराहरूको लोभ गरिरहनुभन्दा असल छ। असन्तुष्टताले मानिसलाई विनाशतिर अघि बढाउँदछ, जीवनको खुसी र आनन्द खोसेर लैजान्छ। असन्तुष्ट मानिसहरू अनुहारले पनि चिन्न सकिन्छ। हात हेरेर मात्र होइन है, तर अनुहार हेरेर पनि धेरै कुरा थाहा पाउन सकिन्छ। बाइबलको पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 खण्डमा यस प्रकार लेखिएको छ, सन्तुष्टता सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा के ल्यायौँ न यहाँबाट के लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्दछन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आखिर महत्त्वपूर्ण कुरा जीवनमा के छ? जीवित परमेश्वरसँग ठिक सम्बन्ध राखेर जिउनु अनि त्यसपछि आफ्ना वरिपरिका सबै मानिसहरूसँग शान्तिमा सम्बन्ध बनाएर जिउनु। याद गर्नुहोस्, जीवन तपाईँको र आफ्नो जीवनको निम्ति सत्य कुरा, असल कुरा रोज्नु तपाईँको एक महत्त्वपूर्ण जिम्मेवारी हो। आजको भुँडी काव्य सुनेर तपाईँलाई कस्तो लाग्यो? भुँडीलाई धेरै माया गर्नुभयो भने यो ठुलो फुल लिएर आउँछ अनि सानो पार्नै पनि सकिँदैन, सेकाउँदा सेकाउँदा हुन्छ।
परमेश्वरले तपाईलाई जीवनका गहिरा गहिरा सत्यताहरू बुझ्नलाई सहायता गरून् र तपाईँको मेरो जीवन अर्थपूर्ण यस धरतीमा रहोस्। आमेन।